सरकारले यहाँ पाहाडमा ब्यालेन्स गरेको राम्रो हो कि झगडा पराएको राम्रो, तपाईँहरू भन्नुहोस् मलाई।
त्यो मिलाउने क्रममा तपाईँहरू तिनैजनालाई एउटा प्लेटफर्ममा ल्याउने तयारी चलिरहेको छैन?
अब हेर्नुहोस्, अब चलाउने तयारी छ छैन त्यो पनि मलाई याद छैन हेर्नुहोस्। तर मैले जब डिस्ट्रक्टिभ पोलिटिक्सलाई मैले त्यागेर निक्लेपछि म कन्स्ट्रक्टिभ पोलिटिक्समा गएपछि म आफ्नो सोचमा अगाडि बढ्ने म क्षमता पनि राख्छु।
दाजु, चुनाव अगाडिको जुन चाहिँ तपाईँहरूले बाचा गर्नुभएको थियो, अब जस्तो चुनाव जित्छ हामीहरूमा प्रशासन हातमा आउँछ अनि पहाडको समस्याहरू को माध्यमबाट विकसित गर्दै जान्छु अथवा समाधान गर्दै जान्छु भन्ने तपाईँले भन्नुभयो। अहिले त मान्छेमा प्रशासन छैन, जितेको चुनावमा मान्छेले दिनुभएको आश्वासन कसरी पुरा गर्नुहुन्छ?
तपाईँले एउटा कुरो मलाई सोध्नुहुन्छ, मैले बोलेको कुराहरू तपाईँले याद गर्नु भएन होला। मैले चुनाव अगाडि के भनेको थिएँ, म नोमिनेटेड कुर्सीमा अब जाँदिनँ भनेर बोलेको थिएँ। हेर्नुहोस्, म प्रशासनमा जान्छु भनेर भनेको थिइनँ, म नोमिनेटेड कुर्सीमा म जाँदिनँ भनेर भनेको थिएँ। हेर्नुहोस्, अनि तपाईँहरूलाई भित्रको कुरा भन्दिनँ, कतिवटा कुरा त मलाई कतिवटा कुरो मतलब यो ली यो गर भनेर धेरै थियो, तर मैले आफ्नो बाचामा म पक्का मान्छे हेर्नुहोस्, बुझ्नु भएन। वान्स फर गो, अब मान्छेले हामीलाई पठाउनुपर्छ। हिजोको त्यो अवस्थाले व्यवस्थामा जानु परेको थियो, एउटा पहाडलाई एउटा शान्ति र विकासित बनाउनु।
चुनाव यता पनि तपाईँलाई त्यो अफर आएको हो कि?
अब हेर्नु, सबै कुरा मैले तपाईँहरूलाई बोलेर भन्नु मिल्दैन, बुझ्नु भएन। मेरो टेक थियो चुनाव अगाडि, हामी अब नोमिनेटेड कुर्सीमा जाँदैनौँ भनेर। हेर्नुहोस्, त्यो टेकमा म अडिग छु अहिले पनि।
दाजु, जिटिए चुनावलाई लिएर के कस्तो सरकारबाट तपाईँहरूलाई आश्वासन आइरहेछ या केही कुनै छ कि?
अब हेर्नुहोस्, तपाईँहरू कालिम्पोङमा हुनुहुन्छ अनि कालिम्पोङ डिएम नै कालिम्पोङको सरकार हो, तपाईँहरूले उहाँहरूलाई मजाले सोच्दा बुझ्छ। म त अहिले कमन म्यान हो र मैले यो सब चिजमा बोल्नु मिल्दैन अहिले।
तपाईँहरूको डिमान्ड पनि त हुनसक्छ जिटिए चुनाव।
होइन, मैले भन्दैछु त नोमिनेटेड कुर्सीमा जाँदिनँ, अब इलेक्सन भए जान्छु भनेर मैले क्लियरली भनिरहेको छु। यहाँ मैले डिमान्ड राख्दा सबै कुरा बनाउँछु, मेरो डिमान्डै गोर्खाल्यान्डको नाम त।
Thank you.